यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको 55औं निबन्ध कामासक्तको दुर्गति शीर्षकको रहेको छ र यो निबन्ध महाभारतको चौथो विराट पर्वबाट लिएको हो र महाभारतमा के छ नामक निबन्ध सङ्ग्रहमा मैले विराट पर्वबाट तीनवटा निबन्धहरूको कथावस्तु ग्रहण गरेको छु र विराट पर्व अन्तर्गतको यो पहिलो निबन्ध अर्थात् यो निबन्ध सङ्ग्रहको 55औं निबन्ध कामासक्तको दुर्गति। निश्चय नै वर्तमान पाश्चात्य छाडा संस्कृतिले गर्दा युवा अवस्थामा मात्रै होइन, प्रौढ अवस्थामा पनि यौन दुराचरणका घटनाहरू हाम्रो समाजमा घट्दै गइरहेका छन् र हाम्रो हिन्दू धर्म संस्कृति पत्नी व्रत र पतिव्रत, एक पति एक पत्नीको सन्दर्भमा जुन यौन बन्धन हो त्यसलाई तोडेर परपुरुष र परस्त्रीसँग संसर्ग गर्दै जाँदाका परिणामहरूले हाम्रो समाज विखण्डन हुँदै गइरहेको छ र हाम्रा पारिवारिक बन्धनहरू, सम्बन्ध विच्छेदका घटनाहरू धेरै बढ्दै गइरहेका छन् र अहिले अदालतमा धेरैभन्दा धेरै मुद्दाहरू श्रीमान श्रीमतीको सम्बन्ध विच्छेदकै सन्दर्भमा दर्ता हुँदै गइरहेका छन्। यो निश्चय नै दुराचरण प्रवृत्तिले गर्दा, यौन दुराचरण प्रवृत्तिले गर्दा नै घट्दै गइरहेको हो। यसमा नारी पुरुष दुवै दोषी छन् र त्यस कारणले गर्दा जुन वैवाहिक बन्धन हो, वैवाहिक बन्धनभित्र रहेर पति र पत्नी, एक पति एक पत्नीको जुन सम्बन्ध र त्यसभित्रको चाहिँ यौन सम्बन्ध सीमित रहनुपर्ने सम्बन्धलाई छाडा प्रवृत्ति, पशुभन्दा पनि अझ छाडा प्रवृत्ति भएर समाजमा फैलिँदै जाँदा यसले दुर्गति निम्ताउँदै गएको छ। यस सन्दर्भमा वर्तमान समाजलाई छाडा यौन प्रवृत्तिबाट कसरी मुक्त गर्न सकिन्छ भन्ने सन्दर्भमा यो कामासक्तको दुर्गति नामक महाभारतको यो उपाख्यानले, निबन्धले केही न केही हाम्रो समाजलाई दिशानिर्देश गर्नेछ भन्ने अपेक्षा मैले लिएको छु। कामासक्तको दुर्गति। 12 वर्ष वनमा बिताएपछि विराटनगरमा बाँकी एक वर्ष गुप्तवासका रूपमा बिताउनका लागि पाण्डवहरूले गुप्त मन्त्रणा गरे। त्यस क्रममा विराट राजाका दरबारमा युधिष्ठिर कङ्क नामले जुवा खेल्ने व्यक्तिका रूपमा बस्ने निर्णय गरे। भीमसेन बल्लभ नामले मुख्य भान्सेका रूपमा बस्ने निश्चय गरे। अर्जुन बृहन्नला नामले नपुंसक भएर गीत र सङ्गीत प्रशिक्षण दिने प्रशिक्षकको रूपमा बस्ने सरसल्लाह भयो। नकुल ग्रन्थिक नामले घोडाको हेरचाह गर्ने व्यक्तिका रूपमा विराट राजाको दरबारमा बस्ने निश्चय गरे। त्यस्तै सहदेव अरिष्टनेमी नामले गाईहरूको रेखदेख गर्ने गोठालाका रूपमा विराट राजाको दरबारमा बस्ने, छद्मवेशको रूपमा बस्ने सल्लाह भयो र द्रौपदी सैरन्ध्री नामले विराट राजाकी रानी सुदेष्णाको परिचारिकाका रूपमा अर्थात् सेविकाका रूपमा रहन थाले। गुरु धौम्यले राजदरबारमा रहँदा के कस्तो आचरण गर्नुपर्छ भन्ने बारेमा पाण्डवहरूलाई दिशानिर्देश पनि गरे। त्यस क्रममा राजदरबारमा सम्मान र अपमान जे भए पनि सबै सहेर बस्नुपर्छ। कहिले सम्मान होला, कहिले अपमान होला, यो त भूमिगत रूपमा गुप्त वासको रूपमा बस्दै बस्नुपर्नेछ, छद्मवेशको रूपमा। म राजाको प्रिय व्यक्ति होइन भन्ने सम्झेर सदैव सावधान रही राजाको सेवा गर्नुपर्छ। म राजाको व्यक्ति हुँ भनेर, राजाको नजिक हुँ भनेर चाहिँ सेवा गर्न थालियो भने घमण्ड घमण्डीपना आउला, त्यसले गर्दा आफ्नो छद्मवेश देखिएला र दण्डित हुनुपर्ने स्थिति रहला। त्यसमा पनि राजालाई, गुरुलाई, अग्निलाई, स्त्रीलाई सधैँ मध्यभागबाट सेवा गर्नु, नजिक साह्रै नजिक नै नजानु, साह्रै टाढा पनि नरहनु भन्ने हाम्रो चाणक्यको निर्देशन छ। म राजाको प्रिय व्यक्ति होइन भन्ने सम्झेर सदैव सावधान रही राजाको सेवा गर्नुपर्ने, अभिष्ट वस्तु पाएर अधिक हर्ष हुन नहुने र अपमानित हुँदा पनि अत्यधिक दुःखको अनुभूति नगरी सदैव मोहशून्य भएर विवेकले काम लिनुपर्ने जस्ता कुराहरू धौम्यले सबै पाण्डवहरूलाई निर्देशन दिए। पाण्डवहरू विराटनगरको समीपमा पुगेर श्मशान घाटको नजिकै रहेको एउटा शमीको वृक्षमा मृतकको कृत्रिम शरीर जस्तो बनाएर आफ्ना अस्त्र शस्त्रहरू सबै थन्काए। विराटनगरमा प्रवेश गर्ने बेलामा युधिष्ठिरले दुर्गा देवीको स्तुति गरे। गुप्त भेषमा सबै पाण्डवहरूले विराट राजाका आश्रय पाए। युधिष्ठिरले विराटसँग हीन वर्णका व्यक्तिका साथमा कहिले विवाद गर्न नपरोस् भनेर वर मागे। द्रौपदी राजमहलमा दासीका रूपमा रहँदा आफूलाई मरतुल्य भएको ठान्न विवश भइन्। जुन रानी हुन् उनै रानी दासीका रूपमा रहँदा कस्तो अनुभूति भयो होला द्रौपदीलाई। विराट राजाको सालो किचक सेनापतिका रूपमा नियुक्त भएको थियो। बहिनी सुदेष्णाको अनुमति पाएर किचकले सैरन्ध्री भेषधारी द्रौपदी समक्ष पुगेर प्रेमको याचना गर्न थाल्यो। तिमीले चाहन्छौ भने मैले आफ्ना पूर्वपत्नीहरूलाई छाडिदिन्छु वा तिनीहरू तिम्रो दासी भएर रहनेछन् भने म स्वयं दासकै जस्तो तिम्रो अधीनमा रहनेछु भनेर उसले द्रौपदीसँग प्रेमको अनुनय विनय गर्न थाल्यो। त्यसको उत्तरमा द्रौपदीले आफू तुच्छ दासी भएको हुँदा आफूसँग यसरी प्रेमको याचना गर्नु उपयुक्त नभएको ठानिन्, बताइन्। आफ्नै श्रीमती समक्ष अनुराग राख्नु नै परम धर्म ठानिएको छ शास्त्रमा भनेर सुदेष्णा उनले चाहिँ त्यो व्यक्त गरिन्। अनि परस्त्री लम्पट पुरुषले कहिल्यै कल्याण नदेख्ने भएकाले आफ्नै पत्नी प्यारी ठान्नु उपयुक्त रहेको भन्दै किचकलाई सम्झाउन पुगेन्। सैरन्ध्री भेषधारी द्रौपदीले जतिसुकै सम्झाए पनि अत्यन्त यौनले आसक्त, कामवासनाले अत्यन्त वशीभूत भएको, अन्धो भएको किचकले द्रौपदीलाई आफ्नो वचन उल्लङ्घन नगरी सहर्ष प्रेम प्रस्ताव स्वीकार्न बारम्बार दबाब दिइरह्यो। अशक्तस्तु पुमान शैलम नलङ्ग इतुमर्हति, अर्थात् असमर्थ पुरुषले जतिसुकै प्रयास गरे पनि पर्वतलाई नाग्न सक्दैन भन्दै कामातुरका रूपमा बहकिएर अनुचित कुराकानी नगर्न द्रौपदीले किचकलाई अनुरोध गरिन्। बहिनी तथा रानी सुदेष्णासँग किचकले सैरन्ध्री प्राप्त नभई आफू प्राण समेत त्याग्न त तत्पर भएको बताएपछि सुदेष्णाले द्रौपदीलाई मदिरा ल्याउने बहानामा किचकका घरमा पठाउँछिन्। कामासक्तले अन्धो भएको किचकले द्रौपदीलाई आफूले चाहे अनुसारको व्यवहार नगरेको भनेर द्रौपदीका कपालमा समाएर भुइँमा लडाई लात्ताले हानेर युधिष्ठिर र भीमसेनकै सामुन्ने राजभवनमा द्रौपदीको घोर अपमान गर्छ। भुइँमा लडेकी द्रौपदीका मुखबाट वाल वाल्ती रगत बग्छ। गुप्तवासमा बसेका कारण युधिष्ठिर र भीमसेनले द्रौपदीको त्यस किसिमको सार्वजनिक अपमानलाई प्रतिकार गर्न पनि सक्दैनन् र बाध्य भएर क्षमा दिनु उचित हो भनेर द्रौपदीलाई सम्झाउन बाध्य हुन्छन्, विवश हुन्छन्। तिरस्कृत भएका ठाउँमा धेरै समय बसिरहनु उचित होइन भन्ने ठानेर द्रौपदी रानी सुदेष्णा भएका ठाउँमा पुग्छिन् र उनलाई सबै वृत्तान्त बताउँछिन्। त्यसपछि सुदेष्णा पनि किचकप्रति क्रुद्ध हुन्छिन् भने द्रौपदीले किचकको वध अवश्यम्भावी भएकाले आफ्ना भाइको जीवित श्राद्ध गर्नका लागि सुदेष्णालाई आग्रह गर्छिन्। क्षरतीति तपः क्रोधात्, अर्थात् क्रोधबाट तपस्या नष्ट हुने भएकाले आफू जतिसुकै अपमानित भए पनि सहनशील भएर उनले किचकलाई श्राप नदिएकी हुन्। किचकले आफूलाई लात्ताले हानेर सार्वजनिक रूपमा अत्यन्त अपमान गरेपछि द्रौपदीले किचकलाई मार्नुपर्छ भन्ने सोच बनाएकी थिइन्। किचकको वधका लागि आफ्ना पति भीमसेन बाहेक उनले अर्को विकल्प नदेखेर उनी भीमसेन भएका ठाउँमा पुगिन्। भीमसेनसँग विलाप गरिन् द्रौपदीले र आफ्नो दुःख प्रकट गर्दै किचकलाई मार्न अनुरोध पनि गरिन्। त्यस क्रममा उनले राजपुत्री भएर पनि आफूले दासी जस्तो अत्यन्त हीन काम गर्नु परेको, सबैले आफ्नो अभ्युदयको अवसर देख्ने गरेको, दुःख आए त्यसको अन्त पनि सम्भव रहेको, मान्छेको अर्थसिद्धि वा जय पराजय अनित्य वा अस्थिर रहेको, सम्पत्ति र विपत्ति सदैव गाडीको चक्का जस्तै घुमिरहने भएकाले आफूले पतिहरूको अभ्युदयकालको प्रतीक्षा गरिरहेको कुरा भीमसेन समक्ष बताइन्। आत्मकाल उदीक्षन्ति सर्वं दुःखं किलान्तवत् अनित्या किल मर्त्यानाम अर्थसिद्धिर जयाजयौ चक्रवत परिवर्तन्ते ह्यर्थाश्च व्यसनानि च। महाभारतको चौथो विराट पर्वको 20औं अध्यायको दोस्रोदेखि चौथो श्लोकमा यी कुराहरू बताइएको छ। यो महाभारतमा चक्रवत परिवर्तन्ते ह्यर्थाश्च विविधा व्यसनानि च भनियो, तर अन्यत्र चाहिँ चक्रवत परिवर्तन्ते सुखानि च दुखानि च भनिएको छ। जसरी गाडीको चक्का जस्तै, गाडाको चक्का जस्तै कहिले तल हुँदा थिचिएको अनुभूति गर्छ, माथि आउँदा अलिकति सुखको अनुभूति गर्छ, त्यस्तै त्यो चक्र जस्तै, चक्का जस्तै सुख र दुःख भन्ने कुरा जीवनमा त्यो चक्का जस्तै हो, कहिले तल कहिले माथि भनेर उनले त्यो कुरा चाहिँ भीमसेन समक्ष बताएकी हुन् द्रौपदीले। द्रौपदी र भीमसेनको संवादका क्रममा भीमसेनले राजदरबारमा किचकद्वारा द्रौपदीको अत्यन्त तिरस्कार हुँदा आफूले देखेर त्यसको प्रतिकारका लागि अग्रसर हुन चाहे पनि धर्मराज युधिष्ठिरले त्यसका लागि रोकेको हुँदा आफूले टुलु टुलु हेरिरहन विवश भएको कुरा द्रौपदी समक्ष बताए। किचकको कहिले अहिले वध नगर्ने हो भने त्यसले आफूलाई जुनसुकै बेला पनि मार्न सक्ने सम्भावना व्यक्त गर्दै द्रौपदीले श्रीमती सुरक्षित भएमा सन्तानको सुरक्षा हुनेछ, सन्तान सुरक्षित भएमा आत्मा सुरक्षित हुनेछ र आत्मा नै श्री पत्नीका गर्भबाट पुत्र रूपमा जन्म लिने भएकाले पनि श्रीमतीले पतिको रक्षा गर्नुपर्छ भन्दै भोलि सूर्योदय हुने बेलासम्म किचक जिउँदै रहेमा विष घोलेर पिउँछु, किनकि किचकको अधीनमा रहनुभन्दा तिम्रै अघि प्राण त्याग गर्नु मेरा लागि श्रेयस्कर छ, कल्याण छ भनेर द्रौपदीले भीमसेनलाई किचकको वध गर्नका लागि तत्काल प्रवृत्त हुन बाध्य गराइन्। द्रौपदीको विशेष आग्रहलाई गम्भीर विचार गरेर भीमसेनले किचक वधको योजना पनि बनाए। रातमा नृत्यशालामा रहेको पलङमा एक्लै आउनका लागि किचकलाई आमन्त्रण गर्नु भनेर द्रौपदीसँग भीमसेनले सल्लाह गरे। तदनुसार द्रौपदीले किचकलाई रातमा एक्लै आउन आग्रह गरिन्। कामवासनाले अत्यन्त मोहित भएको किचक द्रौपदीका कुरामा पूर्ण विश्वास राखेर पूर्ण विश्वस्त भएर सम्भावित समागमको सुखको चिन्तनमा हरायो। अत्यन्त खुसी हुँदै रातमा नृत्यशालामा रहेको पलङमा पुगेर द्रौपदीलाई प्रेमपूर्ण आग्रहका साथ बिउजाउने प्रयत्न गर्यो। उक्त पलङमा द्रौपदी होइन, भीमसेन सुतिरहेका थिए। भीमसेन र किचकका बीचमा मध्यरातमा घमासान युद्ध भयो। अन्ततः भीमसेनले किचकलाई त्यही रातमा मारिदिए र द्रौपदीको शोक हरण गरिदिए।
द्रौपदीले तत्काल सभाभवनका रक्षकहरूलाई किचक मारिएको सूचना दिइन्। द्रौपदीबाट नै यस किसिमको मार्ने षड्यन्त्र भएको भन्ने ठानेर उपकिचकहरूले द्रौपदीलाई बाँधेर श्मशान घाटतिर लगे, तर भीमसेनले ती सबैलाई मारेर द्रौपदीलाई त्यहाँबाट राजदरबारमा फर्काए। किचकका आफ्नै बहिनी ज्वाइँ राजा थिए भने किचक स्वयं विराट राज्यको सेनापति पनि थियो। उसका अनेकौं श्रीमतीहरू थिए, पद थियो, ठुलै पद प्राप्त गरेको थियो, प्रतिष्ठा पनि उसले प्राप्त गरेको थियो र धन दौलतका आडमा उसले पद प्रतिष्ठा र धन दौलतका आडमा उसले द्रौपदी जस्ती निरपराध र शरणार्थी जीवन बिताइरहेकी महिलाप्रति कामवासनाको उद्दण्डता प्रदर्शन गर्यो। त्यसैको फलस्वरूप किचकले असमयमै मृत्युवरण गर्नु परेको हो। वर्तमान समयमा पनि द्रौपदी जस्ता पतिव्रता धर्ममा प्रवृत्त भएका सतीत्वका प्रतिमूर्ति नारीहरूमाथि कुदृष्टि र कुव्यवहार प्रदर्शन गर्ने किचकहरूको सङ्ख्या दिन प्रतिदिन हाम्रै टोल छिमेक समाज र देशमा बढ्दै गइरहेको छ। किचक प्रवृत्ति मौलाउँदै जाँदा नारीको अस्तित्व र अस्मिता नै दिन प्रतिदिन सङ्कटमा पर्न थालेको छ। त्यसैले किचक प्रवृत्तिको अन्त्यका लागि नारी सर्वप्रथम नारी स्वयं जागृत हुनुपर्छ भने पत्नीव्रत पुरुषहरू पनि सचेत भएर सचेततापूर्वक किचक प्रवृत्तिको अन्त्यका लागि सदैव अग्रसर भइरहनु अत्यन्त आवश्यक छ। यो महाभारतको चौथो विराट पर्वसँग सम्बद्ध कामासक्तको दुर्गति शीर्षकको यो निबन्ध यति नै रह्यो। निश्चय नै मान्छेले आफ्नो पति हुँदाहुँदै परपुरुषसँग जाने र आफ्नी पत्नी घरमा हुँदाहुँदै परस्त्रीसँग संसर्ग गर्ने यो जुन चाहिँ पाश्चात्य दुष्प्रवृत्ति मौलाउँदै गएको छ, वेश्यावृत्ति, पुरुष वेश्यावृत्ति, महिला वेश्यावृत्ति, यसले गर्दा समाज नैतिक बन्धनबाट टाढिँदै गइरहेको परिस्थितिमा हामीले त्यस्ता किचक र किचक प्रवृत्ति अँगाल्ने पुरुष र नारीहरू दुवैको पहिचान गरेर निश्चय नै हामी सजग हुन सकेनौँ भने हाम्रो समाज दिन प्रतिदिन असुरक्षित हुँदै जानेछ भन्ने बारेमा हामी सबैको गम्भीर ध्यान आकृष्ट हुनु जरुरी छ। यो महाभारतको श्रृङ्खला 155औँ श्रृङ्खलासम्म चलिरहनेछ र आजसम्मका यी 55वटा श्रृङ्खलाहरू सुनेर यहाँहरूका मनमा जे जस्ता प्रतिक्रियाहरू व्यक्त भएका छन् तिनलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। साथै यदि यो श्रृङ्खला तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने र अहिलेसम्म हेर्दै गरेर पनि सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुन र धेरैभन्दा धेरै पाठक तथा श्रोता महानुभावहरूमा सेयर गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद। नमस्कार।